भूपेन्द्रले सपनामा नराम्रो सपना देखिसकेका छन् र भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रलाई अझै पनि बाँकी नछोड्ने कुराहरू सपनामा देखिसकेपछि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अपहरण गरी लगिसकेको र अपहरण गरेपछि आफ्नो श्रीमतीलाई अहिले त यहाँ आइनस् भने हामी छाड्दैनौँ भनिसकेपछि भूपेन्द्र त्यहाँबाट खोज्न गइरहेका हुन्छन् र भूपेन्द्र जाँदा जाँदै बाटो बाटोमा बसेर भूपेन्द्रलाई एट्याक गर्न खोजिरहेका हुन्छन् र भूपेन्द्रले प्रतिकार गर्छन्। ती तिनैजनालाई मरणासन्न हुने गरी कुटेपछि तिनजनाले माफी मागेको जस्तो गरिरहेका हुन्छन् र भुन्टी भुन्टी भन्दै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई कराउँदै खोज्दै जान्छन् र त्यति नै खेर ती पछाडिबाट भूपेन्द्रलाई तरवारले रोपेर मारेको सपना देखेपछि भूपेन्द्र भने बिउजिन्छन्। तर आखिर भुन्टी भने त्यो सुतेको हुँदैन। भुन्टी छेउमै बसेर लेखिरहेकी हुन्छन्। भूपेन्द्र भने यस्तो अतालिएर उठिरहेको हुन्छ, तर भुन्टीले पनि केही सोधिन भन्दै भूपेन्द्रले सोचिरहेका हुन्छन्। र त्यतिकैमा उताबाट आफ्नो भाउजूले भने भुन्टीलाई पनि गाउँ लिएर जान्छु, खानासाना पकाउने मान्छे कोही हुँदैन, म पकाउन जान्दिनँ भन्दै भनिरहेका हुन्छन्। आखिर भूपेन्द्रको दाजुले भने पढिरहेको बुहारीलाई लानु हुँदैन भन्दै सम्झाउँदा पनि भूपेन्द्रको भाउजूले भने भूपेन्द्रलाई फोन गरिरहेका हुन्छन्। भूपेन्द्रले पनि हुँदैन, उसको पढाइ बिग्रिन्छ भनिसकेपछि ती आत्तिँदै रिसाउँदै आफ्नो श्रीमानसँग कराइरहेका हुन्छन् र भूपेन्द्रको दाजुले भने पढाइ छोडी छोडी लानु हुँदैन, भर्खरै स्कुल पढ्दै गरेकीले उसको पढाइ बिग्रिन्छ भनेर भनिसकेपछि ती भूपेन्द्रको भाउजू भने रिसाइरहेकी हुन्छन्।
सोल्टिनी ज्यू।